कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
वाह, नेताजीको भाषण कति राम्रो। हाम्रो पार्टीले जिताउनुहोस्, कीर्तिपुरको डाँडामा बसेर इजरायल, कतार, मलेसिया नपठाएर यहीँ ल्यापटपको भरमा 4-5 लाख रुपियाँ, 2-3 लाख रुपियाँको महिना आउँछ अरे। के योभन्दा पहिला यो पार्टीको सरकार बहुमतको थिएन र? यहाँहरूलाई हामीले देखेको छैन र? यो विलासी जिन्दगी देखेको छैन र? हामी जनतालाई गरिब बनाएको छैन र? किन यसरी गर्नु पर्यो? हामी यो नेपालमा त्यो परिवेश बनाएको, तपाईँहरूले फ्याक्ट्री बन्द गराएको, फ्याक्ट्री मात्र सुचारू गरिदिएको भए आज विदेश हिँड्नु पर्दैन। तपाईँहरूले मिचेको नियमलाई मात्र राम्रो बनाइदिएको भए हामीले विदेश जानु पर्दैन, यहीँ बस्नु पर्छ। नभए लाखौँ लाख, करोडौँ करोड डाक्टर पढेर तपाईँको अन्डरमा घाँस काट्छ, विदेश भागिरहन्छ, अस्ट्रेलिया, अमेरिका भाग्छ। नभए मजदुरहरू कुवेत, इजरायल, मलेसिया तपाईँले पठाउनुहुन्छ। नभए यदि गरिब नेपाली जनताको खुनको, भोटको महत्त्व जानेको हुन्छ, यस्तै वातावरण बनाउनुहुन्छ भने विदेश हिँड्नु पर्दैन। तपाईँले 2-3 लाख ल्यापटपबाट कमाउन दिनु पर्दैन। तपाईँ सचेत भएर इमान्दारीपूर्वक देशप्रति काम गरिदिनुहोस्, त्यो धेरै ठुलो हुन्छ। जय।